मेरो एकदम गाडी स्मुथ पनि छ, प्लस अहिले चाहिँ गियरको फिचर पनि आइहाल्यो होइन। Good morning everyone, it's me Shiva here and once again welcome back to my YouTube channel Shiva Thapa Vlogs। After long time फेरि यो मेरो फेस टु फेस भ्लग चाहिँ भइरहेको छ। अनि आजको भ्लग चाहिँ के चिजमा बनिरहेको छ भने तपाईँलाई थाहा छ, अस्तिको 3 दिन अगाडि चाहिँ मैले एउटा भ्लग हालेको छु, सेकेन्ड सर्भिस मेरो हुन गइरहेको छ भन्दा, बट अनफर्चुनेटली सर्भिस हुन सकेन, किनभने ड्यु टु टाइममा चाहिँ ढिलो ढिलो न ढिलो आइसकेको थिएँ यहाँ सोरुममा। अनि मलाई चाहिँ 8:30 9 o'clock आइपुग्नु भनेको थियो, but due to some reason होइन म चाहिँ आउनु सकिनँ। र आज फेरि 16 तारिक चाहिँ मैले अपोइन्टमेन्ट बुक नगरी मर्निङ आएँ। अनि मेरो गाडी चाहिँ यहाँ मैले दिइरहेको छु होइन, त्यो अब चेकहरू हुन्छ। अनि यो चाहिँ सोरुम हो, सरी मतलब के भन्छ सर्भिस सेन्टर रोयल इनफिल्डको होइन। अनि अहिले फिलहाल चाहिँ सिरियल नम्बरमा चल्दो रहेछ, 13 सिरियल नम्बरमा चेक हुँदैछ गाडी। मेरो चाहिँ 16 या 18को सिरियल नम्बर छ। अनि त्यसको बाद चाहिँ मेरो चेक हुने रहेछ होइन। अनि मेन अहिलेको रोयल इनफिल्डले के अपडेट गरेको रहेछ भने तपाईँहरूलाई मैले अस्ति क्लियरली भन्न सकिनँ, किनभने मैले यिनीहरूको जस्ट एउटा मलाई बताएको खाले थियो। अनि आज चाहिँ मैले क्लियरली सोध्दैछु के भएको भन्दाखेरि चाहिँ मेन चाहिँ तपाईँहरूको रोयल इनफिल्डमा, किनभने मैले भने 350 सिसी सेगमेन्टमा चाहिँ कुनै पनि के भन्नु गियरको अप्सन छैन होइन। जस्तै इन्डिकेटर हुन्छ नि गियरको, कि एक गियरमा जाँदैछु या 2 नम्बर 3 सबै त्यो गाडीमा चाहिँ अप्सन छैन 350 क्लासिकमा चाहिँ। अनि प्लस 350 मिटरमा पनि छैन। अनि अहिले चाहिँ यो गाडी सेगमेन्टमा चाहिँ यो इन्स्टल हुँदो रहेछ नि। आज मेरो गाडीमा पनि इन्स्टल हुने भयो गियर सिस्टम, कि जब म एक गियरमा हिँड्दैछु त देखाउने, दुई गियरमा हिँड्दैछु त देखाउने होइन, त्यो सबै अपडेट हुने रहेछ। प्लस त्यसको बाद चाहिँ कुनै के सफ्टवेयर पनि अपडेट गर्नुपर्ने रहेछ, बट सफ्टवेयर चाहिँ आज हुँदैन भन्दैछ, 3-4 दिन म्याक्स लाग्छ भन्दैछ सफ्टवेयर अपडेट हुनु। सफ्टवेयर अपडेट चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ जब हामीले त्यो गियरको इन्स्टलेसन जब हाल्छौँ जो डिजिटल मिटरमा, जब हामी चाल पाउँछ कि एकमा दुईमा हिँड्दैछु भनेर, त्यो गरिसकेपछि चाहिँ त्यो सफ्टवेयर अपडेट हुनु चाहिँ जरुरी रहेछ। किन भन्दाखेरि नभए हामी चाहिँ फेरि न्युट्रलमा पनि क्लच दबाएर नै गाडी स्टार्ट गर्नुपर्ने रहेछ, त्यस्तो सिचुएसन आउँदछ। अनि त्यही भएर चाहिँ आज सफ्टवेयर चाहिँ अपडेट हुँदैन अरे, 3-4 दिन लाग्छ अरे। बाँकीको के भन्छ गियरको चाहिँ आज नै इन्स्टल हुने रहेछ होइन। त्यही भएर ल त अरू के के जानकारी छ तपाईँलाई म बताउने छु होइन। पहिला चाहिँ म यहाँ छु अनि मेरो सिरियल नम्बर आएर चाहिँ म तपाईँलाई एकदम क्लियरली बताउने छु के कस्तो हुन्छ आजको। यो चाहिँ जगदम्बा अटोमोबाइल्स भएको होइन। मेरो गाडी चाहिँ ऊ पर छ, मेरो गाडीको टाइम आउनु आँट्यो। यहाँ चाहिँ आइहाल्यो। अन्त उनीहरूलाई सोधौँ म चाहिँ क्लियरली के के सर्भिसमा, सेकेन्ड सर्भिसमा मेरो हुनु त फर्स्ट सर्भिसमा समवेयर कति 1100 कति चार्ज भएको थियो, बट यो सेकेन्ड सर्भिस त मलाई थाहा छैन, किन फ्री सर्भिस हो र पनि अब यिनीहरूले एक्स्ट्रा इन्स्टलेसनको त चार्ज लिँदैन मलाई थाहा छ, बट अब सायद मलाई लाग्छ सिमिलरै हुनसक्छ कस्ट, बट हेरौँ के हुन्छ, डिपेन्ड हुन्छ होइन। सो तपाईँहरूलाई म अपडेट गर्नेछु ल। सो मेरो गाडीको सिरियल नम्बर चाहिँ कति भन्दाखेरि 24 रहेछ होइन। अहिले फिलहाल चाहिँ चलिरहेको छ यो कति, यो 26 रहेछ, अरू 18हरू अहिले हुँदो रहेछ। भनेपछि bro, what's number is going on now, serial number?
24.
Mine is 24, right? Mine is next now.
No, 17 is going.
17 is going on. Okay.
9:30 बजे आएगा।
अहिले फिलहाल चाहिँ सिरियल नम्बर 17 चलिरहेको रहेछ। अनि अझै 7वटा गाडीको 6वटा गाडीको बाद चाहिँ मेरो आउने रहेछ पालो। सो let's wait. अनि गाडी चाहिँ एकदम चेकचाक भएर चाहिँ उनीहरूले भेरिफाई गरेर चाहिँ गाडी सर्भिसमा जाँदो रहेछ होइन। सो त्यसको लागि पर्खिरहेको छौँ। अनि अहिलेको टाइम चाहिँ भयो भन्दा 8:45 भयो। अनि यो चाहिँ आइटिपिएल रोडमा छ। यो अगाडि एउटा हस्पिटल छ, एस्टर हस्पिटल भन्ने होइन, त्यसकै बगलमा रहेछ यो चाहिँ, बट अलिक भित्र छ है। तर यो लोकेसन चाहिँ तपाईँहरूको जो सर्भिस सेन्टरको लोकेसन चाहिँ यो चाहिँ भयो, यस्तो छ है। गाडी थुप्रै गाडीहरू छ यहाँ, रोयल इनफिल्डै रोयल इनफिल्ड छ सर्भिसको लागि होला। फिलहाल अहिले चाहिँ गियरको अप्सन छैन यहाँ, गाडी गियरमै छ र पनि गियर देखाएको छैन होइन। मेन यो चाहिँ अपडेट हुन्छ गाडीमा। अनि यसै यो गाडी चाहिँ कति बजी रेडी हुन्छ त्यो मलाई थाहा भएन होइन। हेर्नुहोस् यस्तो छ अहिले 39,000 sorry 3942 kilometer कुदिसकेको छ, जसमा 4000 मेरो 4000 भित्रमा चाहिँ मैले दिनु पर्थ्यो होइन गाडीको सर्भिस। अनि सो अलमोस्ट 58 किलोमिटर चाहिँ बाँचेको छ पेन्डिङ सर्भिस, बट मैले त्यो दिइहालेको होइन।
Mobile number?
7022।
31. Second service.
Second service.
Engine oil top up. Okay. Engine oil second service you can come to, okay, engine oil top up. Okay. Consumable. Normal chain adjustment to chain lube. That's it.
Okay.
Okay.
And they're saying they will adjust the new features of that gear sensor.
Yes, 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 sir.
Okay.
That one warranty.
That comes under the Warranty.
Warranty. So that one you can zero payment. No issue. Okay. Or second thing, your vehicle can evening, sir.
What time?
In evening or 5, 5:30.
No, no. You will get a message, like you will send a message, Okay.
Ah, yes, sir. Yes, yes. SMS or billing.
Okay. त फाइनली अहिले चाहिँ टाइम 6:30 भयो होइन। अन्त मेरो चाहिँ गाडी रेडी भएछ, त्यो भएर यहाँ आएको छु। मलाई कल मेसेज आएर चाहिँ अन्त हेरौँ यसको के के फिचर चाहिँ अपडेट भएछ है। तपाईँलाई मैले भनिसकेको थिएँ गियरको मेन त अपडेट हुनेवाला त। यी अहिले गियरको देख्नुभयो, अघिसम्म थिएन हो, गियर 0 अहिले हो। सो यसलाई चलाइहेर्छु अनि कस्तो फिल हुन्छ स्मुथ, अनि के के रेडी गर्दैछ गाडीमा हेरौँ हो। अनि हेर्नुहोस् त, मैले भने गियरको अप्सन आयो, 0 हो। अब चाहिँ यसलाई चलाउँछु अनि गाडी चाहिँ रेडी भएछ। Let's see कतिको स्मुथ भयो है गाडीमा यो सेन्सर हालेर चाहिँ है। अहिले चाहिँ रेडी पक्का भएछ गियर चाहिँ, यहाँ देखाइरहेको थिएँ यो गियर नम्बर 2 दामी। अब चाहिँ एकदम गाडी स्मुथ पनि छ, प्लस अहिले चाहिँ गियरको फिचर पनि आइहाल्यो होइन। ल त मैले चाहिँ गाडी लिएर पनि आइसकेँ अनि गाडी चाहिँ एकदम स्मुथ छ एकदम। अब आफ्टर सर्भिस त गाडी अभियसली स्मुथै हुन्छ, तर गाडीमा मेन मलाई राम्रो लाग्यो कि गाडीमा गियरको सेन्सर अब चाहिँ देख्ने भयो अगाडि मिटर, डिजिटल मिटरमा होइन। किन बहुत इजी हुन्छ गाडीको गियर देख्दैछ भने अगाडि मिटरमा चाहिँ, किनभने आफूलाई होइन चलाउनु पनि मजा आउँछ। अनि गाडी एकदम स्मुथ थियो। अनि गाडीको कस्ट कति लाग्यो मेरो सेकेन्ड सर्भिस भन्दाखेरि 422 रुपियाँ, किनभने फर्स्ट सेकेन्ड थर्ड सर्भिस चाहिँ फ्री हुन्छ नि त। अनि फर्स्ट सर्भिस मेरो समय 1144 कति लियो, अनि सेकेन्डको चाहिँ मेरो आयो यसमा 422। अब थर्ड सर्भिस जो छ यो चाहिँ 10,000 किलोमिटरभित्रमा चाहिँ गर्नुपर्छ अनि 5 to 6 month time दिन्छ यिनीहरूले होइन। अनि थर्ड सर्भिसमा यसमा चाहिँ अलिकति एक्सपेन्सिभ लाग्छ भन्दै समय 2500सम्म जानु सक्छ भन्दै थियो, किन इन्टायर क्लिन गर्नुपर्छ भित्र पनि भन्दै थियो। सो जो जसले चलाउनुहुन्छ रोयल इनफिल्ड क्लासिक या मिटर, तपाईँको लागि गुड न्युज हो कि गाडीमा चाहिँ अहिले एकदम के भन्छ गियरको सेन्सर हालिदिएको छ है। सो यति नै छ आजको भ्लगमा, तपाईँलाई भेटौँला नेक्स्ट भ्लगमा यस्तो इन्ट्रेस्टिङ भिडियोको साथ। तब तक बाई बाई, अनि भेटौँला तपाईँलाई नेक्स्ट भ्लगमा। Bye bye, see you and take care.